कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 स्थित दानुवा फाटामा मुक्त कमैयाहरूका लागि बनाइएका घरहरू हस्तान्तरण गरिएको छ। स्थानीय पालिकाहरूको समन्वयमा सुदूरपश्चिम प्रदेश सरकार र हेबिटाट फर ह्युमेनिटीको लागत साझेदारीमा 12वटा घर निर्माण गरिएका थिए। सुदूरपश्चिम प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापाले घर हस्तान्तरण गरेपछि मुक्त कमैयामा खुसी छाएको छ। सुरक्षित आवास परियोजना अन्तर्गत मुक्त कमैयाका लागि घरहरू निर्माण गरिएको हो। हेबिटाट फर ह्युमेनिटी, राष्ट्रिय दलित नेटवर्क र सुदूरपश्चिम प्रदेश सरकारको संयुक्त लगानीमा घरहरू निर्माण गरिएका हुन्। पुस्तौंदेखि सामान्य खरको छानामा बस्दै आएका सुकुम्बासी परिवार पक्की घर पाएपछि खुसी भएका छन्। अब विगतमा जस्तो पानी चुहिने, भ्यागुता, सर्प तथा छाडा चौपाया घरमा पस्ने जस्ता डर नहुनेमा उनीहरू ढुक्क छन्।
हमार ससुया ससुरा चल गिनै उहे घर में, अभी तक हमरे उहे घर में बैठल असौ सरकार समझ देनै तो ऐसन घर पैली।
एक सांप कीरा मनई डर सब चीज समस्या रहे। अब पक्की घर बिंदास आती खुशी आती।
पहले हमरे अतरा गंदा गंदा काम रहे, हमारे एकदम झोपड़ी रहे, वहाँ टूटल फूटल हमने सांप गोजर नेंगई कीड़ा कांटी रहे, कतरा दुख रहे मन। हमार अब की सरकार अब की संस्था देहल हमान घर बना देहल, थोड़ा बहुत मजा लागल हमार।
बर्दगोरिया गाउँपालिकामा करिब 100 भन्दा बढी मुक्त कमैया परिवार छन् भने यो बस्तीमा मात्र 32 घर परिवार छन्, तर अहिले 12 घर मात्र बनेका छन्। तत्कालीन प्रदेश सरकारलाई 100 घर बनाइदिन आग्रह गरे पनि 12 मात्र घर बनेको हो। बस्तीका बाँकी घरसँगै बर्दगोरिया गाउँपालिका भरिकै मुक्त कमैयाका लागि घर निर्माणका लागि प्रदेश सरकारसँग पालिकाले आग्रह गरेको छ। मुक्त कमैयालाई सुरक्षित बासको लागि स्थानीय सरकारले गर्नुपर्ने जस्तोसुकै सहयोग गर्न आफूहरू तयार रहेको बर्दगोरिया गाउँपालिकाका अध्यक्ष कर्णबहादुर कुँवरको भनाइ छ।
हाम्रो बर्दगोरिया गाउँपालिकाको तर्फबाट आर्थिक, नैतिक, भौतिक हामी जति बेला पनि हामी यो मुक्त कमैयाहरूलाई को घर भवन उद्घाटन के भवन बनाउन लागि हामी जुनसुकै मूल्य चुकाउनु पर्छ, जुनसुकै हामीले भौतिक होस् या नैतिक होस्, हामी तयार छौँ।
प्रदेश सरकार र स्थानीय सरकारसँग सहकार्य गर्दै बाँकी रहेका घर समेत निर्माण गरिने साझेदार संस्था हेबिटाट फर ह्युमेनिटीले जनाएको छ।
हाम्रो यो जुन सहकार्य, मन्त्रालयसँगको सहकार्य, हाम्रो यो प्रदेश सरकारसँगको सहकार्य, त्यसै गरी हाम्रो गाउँपालिकासँगको सहकार्य यो निरन्तर रहिरहन्छ। किनभने अघि पनि हामीले सुन्यौँ, हाम्रा धेरै अरू पनि परिवारहरू हुनुहुन्छ जसको लागि अझै पनि घर आवश्यकता छ।
स्थानीय सरकारलाई स्थानीय स्तरका गतिविधि बढी जानकारी रहने भएकोले पालिकाको भूमिका महत्त्वपूर्ण रहने बताउँदै पालिकाले आवश्यकताका आधारमा सिफारिस गरेमा यसै वर्षभित्र बाँकी घर निर्माण गरिने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापाले बताए।
म पहिलोचोटि आएँ, 20 घरको अवस्था के हो मलाई धेरै थाहा छैन, तर अध्यक्षज्यूले त्यो कुरा चाहिँ थाहा पाउनुहुन्छ। यहाँ उहाँले चाहिँ विभिन्न कोणबाट थाहा पाएर उहाँलाई चाहिँ हो भन्ने कुरा चाहिँ हामीलाई प्रुभ गराउने, हामी घर बनाउन गाह्रै छैन, हामी यसै वर्ष बनाइदिन्छौँ।
यो बस्तीको 12 घर निर्माणका लागि 80,94,594 रुपैयाँ खर्च भएको छ, जसमा सुदूरपश्चिम प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 37,33,332, हेबिटाट फर ह्युमेनिटी र राष्ट्रिय दलित नेटवर्कले 27,77,262 खर्च गरेका छन् भने स्थानीय लाभग्राहीहरूले 15,84,000 बराबरको श्रमदान गरेका छन्। प्रति घर 6,74,550 रुपैयाँ लागत लागेको बताइएको छ। 32 परिवार रहेको यो मुक्त कमैया बस्तीमा अब 20 घर बन्न बाँकी छन्। बाँकी घर पनि चाँडै बन्नेमा मुक्त कमैया विश्वस्त देखिएका छन्। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।